And subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
खुला प्रतिस्पर्धाबाट आएकी नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीलाई हटाउने अघोषित तयारी सुरु भएको छ। कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै सरकारले 7 दिने स्पष्टीकरण समेत सोधेको छ। मन्त्रीपरिषदको सोमबारको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरे पनि सञ्चार राज्यमन्त्री समेत रहेका सरकारका प्रवक्ता गोकुल बास्कोटाले सार्वजनिक गरेनन्। स्पष्टीकरण सोधेर सरकारले हटाउने प्रक्रिया सुरु गरेको मन्त्रीपरिषदका एक सदस्यको स्पष्ट भनाइ छ। 2073 असोजमा 3 वर्षका लागि नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा नियुक्त भए पनि अघिल्लो सरकारले उनको कार्यक्षमतामा प्रश्न उठाएको थियो। टेलिकमले पहिलो पटक सेयरधनीलाई यो वर्ष 55% बोनस बाँडेको थियो भने दूरसञ्चार कम्पनी लिमिटेडको वार्षिक साधारण सभा यो वर्ष पहिलो पटक समयमै सम्पन्न भएको थियो। कामिनी पछिल्लो समय अप्टिकल फाइबर प्रकरणमा मुछिएकी छिन्। सञ्चार राज्यमन्त्री बास्कोटाले अप्टिकल फाइबर बिछ्याउँदा गडबडी भएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय कलबाट हुने आम्दानीमा मात्रै टेलिकमलाई 3 अर्ब रुपैयाँ घाटा परेको छ। अन्तर्राष्ट्रिय कलमा भएको घाटाबारे अघिल्लो संसदकै सार्वजनिक लेखा समितिले छानबिन गरेको थियो। अन्तर्राष्ट्रिय कलमा 3 महिनामा 1.5 अर्ब रुपैयाँ घाटा भएको उजुरीमा लेखा समितिले छानबिन गरेको थियो। उनीमाथि प्रतिस्पर्धी कम्पनी एनसेलसँग मिलेमतो गरेको आरोप छ। नेपाल टेलिकमको 4G गुणस्तरहीन भएको आरोप छ। 4G सेवा विस्तार गर्न ढिला गरेर एनसेललाई नाफा पुर्याएको सरकारको आरोप छ। टेलिकमको 4G सेवा 3G बराबरको गुणस्तरको समेत नभएकाले लेखा समितिले अपग्रेड गर्न निर्देशन दिएको थियो। टेलिकमको 4G का लागि किनिएका सामान समेत गुणस्तरहीन भएको तथा सामान किन्दा कमिसनको खेल भएको सरकारी आरोप छ। कामिनी 4G विस्तारका लागि नयाँ टेन्डर गर्ने प्रक्रियामा थिइन्। एनसेलले 24 जिल्लामा 4G पुर्याउँदा पनि टेलिकम केही जिल्लामा मात्रै सीमित भएको कामिनीमाथि आरोप छ। यी हुन् कामिनी राजभण्डारीका 6 कमजोरी। अप्टिकल फाइबर बिछ्याउँदा गडबडी भएको सरकारी संयन्त्रको दाबी छ, भ्रष्टाचार नै भएको हो। अन्तर्राष्ट्रिय कलबाट हुने आम्दानीमा मात्रै टेलिकमलाई 3 अर्ब रुपैयाँ घाटा परेको छ, जो स्वाभाविक लाग्दैन। नेपाल टेलिकमको 4G गुणस्तरहीन छ। 4G सेवा विस्तार गर्न ढिला गरेर एनसेललाई नाफा पुर्याएको आरोप छ। टेलिकमको 4G सेवा 3G बराबरको गुणस्तरको समेत छैन। टेलिकमको 4G का लागि किनिएका सामान समेत गुणस्तरहीन भएको तथा सामान किन्दा कमिसनको खेल भएको सरकारी आरोप छ। एनसेलले 24 जिल्लामा 4G पुर्याउँदा पनि टेलिकम केही जिल्लामा मात्रै सीमित राखेर ढिलासुस्ती गरेको अर्को आरोप छ। समग्रमा कामिनीमाथि प्रतिस्पर्धी कम्पनी एनसेलसँग मिलेमतो गरेको आरोप छ।